जेष्ठ नागरिक तथा बालबालिका सहयोग मञ्च नेपाल।
बालबालिका जिन्दाबाद
बालबालिका क्षेत्र शान्ति क्षेत्र हुन्।
भन, बालबालिका क्षेत्र
बालबालिका क्षेत्र शान्ति, हाम्रो भविष्य सुनिश्चित गर्नुहोस् भन।
हाम्रो भविष्य सुनिश्चित गर्नुहोस्।
ह्याप्पी बर्थडे टु you पनि भन्नु।
Happy birthday to you.
अब
ल, ह्याप्पी बर्थडे टु मी। ल त सबैलाई धन्यवाद।
ल हुन्छ ल, उहाँको तर्फबाट पनि यहाँलाई चाहिँ गार्जेनको रूपमा पाउँ। धेरै जेष्ठ नागरिक तथा बालबालिका सहयोग मञ्चको सचिवज्यूबाट पनि निलकण्ठ सर। नमस्ते सबैजना। यस जनसेवक बाल हित संरक्षण केन्द्रको अध्यक्ष श्री दुर्गा घिमिरे ज्यूको यस आजको यो संस्थामा सर्वप्रथम सबैलाई नमस्कार व्यक्त गर्दछु। म जेष्ठ नागरिक तथा बालबालिका सहयोग मञ्चको अध्यक्ष दिपेन्द्र कार्की है। म उहाँ चाहिँ क्यामेराम्यान चाहिँ सचिव हुनुहुन्छ। अनि आज उहाँ सरको चाहिँ जन्मदिन छ है। तपाईँहरूको यो संस्थामा यो बाल आश्रममा हामीले खासमा चाहिँ उहाँ सरको चाहिँ जन्मदिन मनाउन आएका छौँ है। अब उहाँ सर चाहिँ को हो त, कहाँबाट आउनुभयो भन्दाखेरि उहाँको नाम चाहिँ राष्ट्रिय अपाङ्ग अनुसन्धान तथा विकास केन्द्रका अध्यक्ष श्री निलकण्ठ पौडेल सर हो उहाँ चाहिँ है। उहाँले चाहिँ धेरै यस्ता अनाथ अपाङ्गहरू, बालबालिकाहरू, यस्ता गरिब असहायहरूलाई धेरै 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 सहयोग गर्नुभएको छ। उहाँ सयौँ राष्ट्रहरू पनि डुल्नु भएको छ। धेरै सरसहयोगको माता आज उहाँको जन्मदिन परेकोले तिमीहरू बालबच्चाहरूको सँग आजको जन्मदिन चाहिँ हँसी खुसी मनाऊ भनेर उहाँदेखि टाढादेखि चन्द्रगिरी बस्नुहुन्छ उहाँ सर चाहिँ आउनुभएको छ है। अब यसै कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा धेरै धेरै लामो भाषण शासनहरूभन्दा, वक्तव्यहरूभन्दा होइन, हामीलाई धेरै धेरै सहयोगको आवश्यकता देखिएको छु। उहाँ दुर्गा म्यामको मातहतमा यहाँ चाहिँ जति पनि जो हुनुहुन्छ हाम्रा, जति हामीलाई सम्पूर्ण हेरिरहनु भएको छ, चन्दादाता भयो, ठुल्ठुला हाम्रा साहु महाजनहरू भयो, विभिन्न सहयोगीदाताहरू समक्ष चाहिँ के भन्न चाहन्छु भने म व्यक्तिगत रूपमा उहाँ दुर्गा म्यामले असाध्यै दुःख गरेर हाम्रा यी 15-20 जना कलिला बालबच्चाहरूलाई 10-15 वर्षदेखि पालिरहनु रहेको रहेछ।
यो जग्गा जमिन पनि सबै लिजमा रहेछ अहिले। खासै आफ्नै दुःखले एकदमै उहाँले चाहिँ कष्टका साथ भनौँ न लालन पालन गर्नुभएको रहेछ। अब यसमा हामी जेष्ठ नागरिक बाल तथा बालबालिका सहयोग मञ्च पनि जोडिएका छौँ, उहाँ सर पनि जोडिनु भएको छ। अब धेरैभन्दा धेरै सरसहयोगहरू बालबच्चाहरूलाई तथा यो जग्गा जमिनहरूको लागि पनि अथवा अन्यत्र सरसहयोगको लागि हामी विभिन्न सङ्घ संस्थाहरू महानुभावहरूलाई पनि सहयोगको अपेक्षा राख्दै होइन सर, विशेष त यहाँ आमा भनौँ न दुर्गा म्यामलाई पनि विशेष विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई चाहिँ अगाडि बढाउँदै म
उहाँलाई बोल्न दिने, उहाँलाई बोल्न दिने, त्यसपछि मैले बोलेर केक
यस कार्यक्रमलाई अगाडि बढाउँदै सर्वप्रथम त यो जन्मदिनको अवसरमा सरलाई यहाँको अध्यक्ष दुर्गा म्यामले उठेर खादामाला लगाइदिनु हुन विशेष अनुरोध गर्दछु। ताली लाऊ है बच्चाहरू।
हाम्रो सापकोटा सरलाई यसै गरी सधैँभरि भेट होस् है, एउटै फ्यामिली हो।
पौडेल सर, सापकोटा होइन नि।
ए पौडेल, पौडेल
ल त ताली लाऊ।
भगवान्ले रक्षा गरून्। ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु है। नमस्ते,
सर उहाँ सचिव चाहिँ आफै क्यामेराम्यान हुनुहुन्छ। ल उहाँको तर्फबाट पनि यहाँलाई चाहिँ गार्जेनको रूपमा पाउँ।
राख्नु तपाईँ
धेरै धेरै धन्यवाद। हाम्रो नानी बाबुहरूको एउटा अभिभावक बनेर हामी सबै जुटेर नानी
यहाँ समात
जानु लगाइदिनु।
बाबुहरूको भविष्यको लागि गन्तव्यमा पुगाउँला भन्ने चाहिँ एउटा आशा राख्दै हस्त नमस्ते भन्न चाहन्छु है। धेरै खुसी लागेको छ आज।
ल धन्यवाद सर। जेष्ठ नागरिक तथा बालबालिका सहयोग मञ्चको सचिवज्यूबाट पनि खादामाला। अब यस कार्यक्रमलाई चाहिँ भाइ बहिनी हो अगाडि कसरी बढाइन्छ भने हाम्रो निलकण्ठ सरलाई यहाँ आएर बालबच्चासँग यसरी कार्यक्रम गरिरहँदा कस्तो लाग्यो, उहाँ चाहिँ को हो, उहाँले हामीलाई के के गर्नुहुन्छ, के के हामीलाई सहयोग हामीले अपेक्षा गरेका छौँ, केही दुई चार कुरा चाहिँ उहाँकै मुखबाट चाहिँ बोलिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद सरलाई, हाम्रो उद्घोषक सरलाई र हाम्रो संस्थाको अध्यक्ष सरलाई पनि धन्यवाद छ। हाम्रो म्याडम जुन बालबालिकाको जेष्ठ नागरिक र बालबालिका सहयोग मञ्चबाट यो जुन अहिले बालबालिकालाई रेखदेख गरिरहनु भएको छ र मलाई पनि यो जेष्ठ नागरिक तथा बालबालिका सहयोग मञ्चमा संस्थापक संरक्षकको रूपमा जुन मलाई जिम्मेवारी दिनुभएको छ, हजुरहरूलाई धन्यवाद छ। म चाहिँ अब अपाङ्ग राष्ट्रिय अपाङ्ग अनुसन्धान तथा विकास केन्द्रको केन्द्रीय अध्यक्षको रूपमा लामो समय मैले काम गरिरहेको छु र शिक्षा क्षेत्रमा र सामाजिक क्षेत्रमा, अपाङ्गता क्षेत्रमा मैले झन्डै 25 वर्ष समय बिताएँ र देश विदेशमा पनि विभिन्न खालका नयाँ नयाँ अभियानहरू चलाउने क्रममा पछिल्लो समय यो जन्मदिनहरू, विवाह पार्टीहरू विभिन्न ठाउँहरूमा गएर गर्ने, भड्किलो खर्चालु गर्ने र अनावश्यक खर्च गर्ने गरेपछि त्यो देखिसकेपछि मैले झन्डै 13-14 वर्ष अगाडिबाट यो जन्मदिनलाई अलिक फरक तरिकाले मनाउनुपर्छ, अनाथ बालबालिकाको नजिकमा जेष्ठ नागरिक आमा बुवाको सामिप्यतामा बसेर र केही सहयोग गरेर यो जुन हामीले घर खर्च घरमा गर्छौँ खर्च, त्यो खर्च अथवा केकको खर्च हामीले चाहिँ बालबालिकाको बिचमा गऱ्यौँ भने उनीहरू पनि खुसी हुन्छन् भन्ने खालको यो नयाँ खालको कल्चर बसाल्नको लागि मैले विगत 13 वर्षदेखि आफ्नो जन्मदिनलाई मैले घरमा मनाउँदिनँ। मैले बाहिरै बालबालिका, अनाथ बालबालिका, जेष्ठ नागरिकको बिचमा मनाइरहेको छु र यसै क्रममा अहिले म आफै पनि यो संस्थामा जोडिएको छु र यो जेष्ठ नागरिक तथा बालबालिका सहयोग मञ्च नेपालमा यहाँ भएका यी बालबालिकाहरू बालबालिका भविष्यका कर्णधार मात्रै नभएर यिनीहरू हामी सबैको आगामी दिन भविष्यका उहाँहरू आफै पनि अभिभावक हो र हाम्रो यो देशको निर्माता हुन्, हाम्रो भविष्य हुन् र यिनीहरूको नजिकमा बसेर जन्मदिन मनाउँदाखेरि म आफूलाई एकदम भाग्यमानी ठानेको छु। र त्यस कारणले हाम्रो र यी बालबालिकालाई हौसला बढाउनु पर्नेछ। आगामी दिनमा तपाईँहरूले पनि बर्थडे मनाउँदै हुनुहुन्छ र अरू केही हामीले गर्ने खर्चलाई, आफूले गरेको खर्चहरूलाई चाहिँ हामीले यो ठाउँमा ल्याएर खर्च गऱ्यौँ भने सबैजना खुसी हुनेछन्। र हामीले अब यस्तो कल्चरको विकास गरौँ। हामीले विवाह गर्दाखेरि गर्ने खर्च अनि व्रत मान्दाखेरि गर्दाखेरि गरेका खर्चहरू, यी बालबालिका भनेका देवता, वास्तविक देवता उनीहरू हुन्। यो ठाउँमा, यो मन्दिरमा हामीले गएर खर्च गऱ्यौँ भने पुण्य पनि प्राप्त गर्छ र देशको भविष्य पनि राम्रो बन्छ भन्ने मेरो भनाइ व्यक्त गर्दै यो बालबालिकाहरूलाई एकपटक तपाईँहरूले चाहिँ एउटै स्वरमा भन्नु, बाल अधिकार जिन्दाबाद भन्नु। हजुरहरूले सबैजना एकचोटि बालबालिकाले भन्नु त, बाल अधिकार जिन्दाबाद भन्नु त।
बाल अधिकार जिन्दाबाद
बालबालिका क्षेत्र शान्ति क्षेत्र हुन्।
भन, बालबालिका क्षेत्र
बालबालिका क्षेत्र शान्ति क्षेत्र, हाम्रो भविष्य सुनिश्चित गर्नुहोस् भन्नु।
हाम्रो भविष्य सुनिश्चित गर्नुहोस्।
ह्याप्पी बर्थडे टु you पनि भन्नु।
Happy birthday to you.
ल, ह्याप्पी बर्थडे टु मी। ल, सबैलाई धन्यवाद। र अब मैले केक काट्न शुभारम्भ गर्दैछु।
अब एक मिनट म समय लिन्छु, धेरै पनि होइन। सरले भने जस्तो यो टोखामा कति टोखा कति हो यो? टोखा 2मा हाम्रो दुर्गा म्यामको यो बाल आश्रम रहेको छ। यसमा हामी जेष्ठ नागरिक तथा बालबालिका सहयोग मञ्च कटिबद्ध लागेका छौँ है। अब तपाईँहरू जो जति सरसहयोग गर्न चाहनुहुन्छ होइन, आफ्ना बर्थडे मनाउन चाहनुहुन्छ, विभिन्न पितृकार्य गर्न चाहनुहुन्छ, विभिन्न दान दक्षिणा दिन चाहनुहुन्छ, यस्तो हो भने हाम्रो विभिन्न अब वेबसाइटहरू छन्, कन्ट्याक्ट नम्बरहरू छन्। हाम्रो चाहिँ senior citizen and child and support forum Nepal भन्ने फेसबुक पेज पनि छ। अनि चाहिँ SCCSF Nepal भन्ने चाहिँ हाम्रो युट्युब पनि छ। त्यो माथि हाम्रो निलकण्ठ पौडेल भनेर चाहिँ सर्च गर्नुभयो भने उहाँको पनि विभिन्न कार्यक्रमहरू, विभिन्न सरसहयोगहरू देख्न सक्नुहुनेछ। अब यहाँ म्यामको पनि हामीले छिट्टै चाँडै नै एउटा साइट तयार गरिँदैछौँ। यसरी तपाईँहरू मनकारी जो जति हुनुहुन्छ आएर सरसहयोग गरिदिनु हुँदै भन्दै म अब केक काट्नुभन्दा अगाडि दुई चार शब्द चाहिँ सर र यहाँ सरलाई आजको जन्मदिनको उपलक्ष्यमा आफ्नो तर्फबाट भन्न लागिरहेको छु। एकछिन चाहिँ शान्त भएर सुन है बालबच्चाहरू। आजको यो अत्यन्त शुभ र विशेष अवसरमा हामी सबै जेष्ठ नागरिक तथा बालबालिका सहयोग मञ्च नेपालका संस्थापक संरक्षक आदरणीय श्री निलकण्ठ पौडेलज्यूको शुभ जन्मदिनको पावन अवसरमा उहाँप्रति हार्दिक सम्मान, कृतज्ञता तथा शुभकामना व्यक्त गर्न यहाँ उपस्थित भएका छौँ। एउटा व्यक्तिको जन्मदिन केवल उमेर थपिदिने दिन मात्र होइन, उहाँले समाजका लागि गर्नुभएका योगदान, सेवा, त्याग, प्रेरणालाई सहयोग गर्न अमूल्य अवसर पनि हो। आदरणीय निलकण्ठ पौडेल सर ज्येष्ठ नागरिकको सम्पूर्ण जीवन बालबालिकाको संरक्षण, शिक्षा, उज्जवल भविष्य तथा सामाजिक सेवाको विविध क्षेत्रमा पुर्याउनुभएका योगदान वास्तवमै अनुकरणीय र प्रेरणादायी छ। उहाँको सम्पूर्ण नेतृत्व र सेवाभावले धेरै व्यक्तित्वलाई सकारात्मक परिवर्तनका लागि प्रेरित गरेको छ। आजको यस शुभ अवसरमा हामी उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्दै उहाँको सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति, समृद्धि तथा निरन्तर समाजसेवामा सक्रिय रहने अटुट ऊर्जा र सफलताको कामना गर्दछौँ। उहाँले अघि सारेका मानवीय करुणा, सामाजिक उत्तरदायित्वका अभियान अझ व्यापक र प्रभावकारी रूपमा अगाडि बढुन् भनी हामी हार्दिक शुभेच्छा छ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यही कुराको लागि जोरदारसँगले एकपल्ट happy birthday to you Nilkantha sir भनेर जोरदार बच्चाहरूले भनेर ताली मारिदिनु।
Happy birthday to you. Happy birthday to you.
Nilkantha sir,
Birthday to you, Nilkantha sir. Happy birthday to you. May God bless you, we pray. May God bless you, we pray.
thank you, thank you, thank you.
Birthday to you,
अब
Happy birthday to you.
ल अब चाहिँ यो केक चाहिँ काटेर सर आफैले बिस्तारै केक काटेर, होइन यो म्यामले काटिदिउँ होला, अनि सरलाई खुवाइदिनु पर्ने, आज सरको जन्मदिन है। यो केक सानो गरेर, हजुर सरले
सरले काट्ने अनि खुवाउने हो।
सरले काट्नु होला।
ल है, ल
एउटा चम्चा राखेको भए नि हुन्थ्यो है।
ठिकै छ।
कसले गरेर एकजनाले दौडै गएर चम्चा लिएर आउनु, जाउ जाउ
होइन अहिले सानो पिस
जाउ, छिटो जाउ,
सरलाई यसो खुवाइदिउँ म्यामले। बाबुले बिस्तारै निकाल बाबु। ओ ल यसो लगाइदिउँ पनि खुवाइदिउँ पनि, अनि त्यसपछि ल ल ए
चम्चा लिएर आउँदैछ। अघि नै राख्नु भयो बिर्सेछ।
ठिकै छ। ताली बजाउने है बच्चाहरू, खुसी लागेको छ। अब यस्तै हामी कार्यक्रम लिएर आइरहन्छौँ, हामी पनि यहीँको हो नि अब है, आइरहन्छौँ तिमीहरूलाई। यिनीहरूको त्यो नापहरू लानुपर्ने छ। ल ल ताली ताली,
धेरै खुसी लाग्यो हाम्रो सर यसरी बर्थडे मनाउनु आउँदाखेरि,
अझ मजाले ताली लाउ न, ताली लाउ न। ल ल बाबुलाई पनि खुवाइदिनु।
धेरै खुसी लाग्यो।
अब चाहिँ सबैलाई एकजना बहिनी अगाडि आऊ त, त्यो सबै बाँड्दौ बच्चाहरूलाई।
बाबाको पनि हुन्छ नि है छोरो।
ल
बाबाको बर्थडे उहाँ नि, उहाँको नि बर्थडे हो नि है।
आजको सरको बर्थडे कार्यक्रम यसरी नै समापन हुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। फेरि फेरि यसरी नै हामी आइरहन पाऊँ, कार्यक्रम गरिरहन पाऊँ भन्दै म आजको यस कार्यक्रमबाट बिदा चाहन्छु। धन्यवाद। सर गरिसक्नुभयो कि?
त्यहाँबाट खिचेको।
कता यता हो?
हजुर, नमस्कार। हामी चाहिँ
ल सबैजनालाई नमस्कार गर्ने। ल
नमस्कार। नमस्कार।
कहाँ माथि हो?
हजुर।
ए यहाँ रहेछ। ए यता पो हो म्याम?
हजुर
ए ल ल तलै भन्दै हुनुहुन्थ्यो उहाँहरू त।
हाल्ने है। त्यही त तलै
ए ल यस्तो रहेछ तपाईँको होइन, यहाँ चाहिँ क्लियर आउने रहेछ नि।